हेलो हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेबी म पनि ठिकै छु। अनि आज छोरीलाई स्कुल लिएर हिँड्दैछु। बिचरा मेरो छोरीलाई चाहिँ अलि सन्चो छैन, बाटो पनि यस्तो खराब छ। अनि यो झरीको झरीले गर्दाखेरि लगिदिएको थिएन नि त, अनि त्यसै कारणले चाहिँ आज अलि बिरामी छिन्। त्यस्तै पनि कति नलग्ने हो, कति गयल हुन्छ, एक दुई दिन नजाँदा कति धेरै पढाइ छुट्छ नि त बच्चाहरूको। त्यसै कारणले आज लिएर हिँडेको छु। अनि गाडी आएको छ, हामी चाहिँ साइडमा लगाउँ है छोरी, ल यता बस। देख्न सक्नुहुन्छ साथीहरू गाडी। उफ गनाएको। अनि बच्चाहरूलाई यसरी रोडको छेउ चाहिँ त्यसै छोडेर हिँड्दै गर्न पनि भएन, अलिक गाह्रै हुन्छ। नमस्ते। अनि हामी चाहिँ यहाँ खोलाको छेउमा आएको छौँ। ओ छोरी, तिम्रो मजा छ खै, आऊ त, म उचालिदिन्छु तिमीलाई, यता आऊ। ल हेर्नुहोस्, यो खोलाको छेउमा यसरी हिँड्ने होइन के। म चाहिँ दुई बहिनी छोरीलाई यसरी एउटालाई कन्नापछि एउटालाई अगाडि समातेको छु। ल होइन, अलिक सन्चो पनि छैन मेरो छोरीलाई बिचरा। अब यता हेर त छोरी, के भएको छ तिमीलाई? के भएको छ तिमीलाई? टाउको दुखेछ हो? ल मेरो बाबालाई टाउको दुख्यो अरे। हुन्छ साथीहरू, हजुरहरूलाई चाहिँ म नानीको स्कुलमा पुगेपछि भिडियोमा ल्याउने छु, देखाउने छु। एकदम धेरै बाटो खराब छ कि यताको चाहिँ। अनि ठाउँ ठाउँमा धेरै पानी यो झरीले गर्दा धेरै डुबान भएको छ होइन। काठमाडौँतिर एकदम बिजोग त्यो देख्दाखेरि अलिक गाह्रो भएको छ होइन। ठाउँ ठाउँमा बिचरा हामी गाउँघरकोलाई पो त्यति थाहा छैन, त्यति यता चाहिँ त्यति ऊ हुँदैन नि त। अनि ठाउँ ठाउँमा बिचरा कति बिजोग भएको छ, बिजोग अवस्था छ। अनि त्यो ठाउँमा चाहिँ एकदम रक्षा गर्नुभएको होस् ईश्वरले। एकदम गाह्रो छ, बाटो पनि यस्तो छ, बच्चाहरूलाई एक्लै एक्लै पठाउन पनि त्यस्तै। अनि यतातिर चाहिँ धेरै झरी गर्ने, अनि त्यसपछि एक्कासी घाम चर्किने गर्दाखेरि सर्पहरूको बिगी छ कि यतातिर धेरै सर्पहरू देखा परेको छ। अनि देख्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ यस्तो छ कि बिचरा मेरो छोरी जाने बाटो चाहिँ। अनि त्यहाँमै तलाउ छ, ढाडो छ, अलिक गाह्रो बच्चालाई बिचरा एक्लै पठाउन पनि। म पनि अब सानो छु, छोरीसँगै छु, अलिक गाह्रै हुन्छ लिने लग्ने गरेको छु मैले चाहिँ। छोरी बिस्तारै है। सानो यता हेर त, के भएको छ तिमीलाई? के भएको छ? टाउको दुखेछ। हस्, गएर पढ्ने, अनि फेरि मम्मी लिन आउँछु, अनि घर आउने। हस्। शुक्रबार पनि एकदम पानी परेको भएर मैले लग्दैन, अनि शनिबार भएको, अनि आज पनि नलगिदियो भने त मेरो छोरीले धेरै पढाइ छुट्छ, अनि गएन हुन्छ, एब्सेन्ट हुन्छ नि त। त्यही भएर आज लिएर हिँडेको छु। सकेन भने चाहिँ म स्कुलबाटै लिएर आउनेछु। स्कुलमा हिँडेको साथीहरू, गाह्रो छ बच्चाहरूसँग, यस्तो बाटो छ, बाटो पनि अलि सुधार छैन हामीलाई, अलि स्कुलको सुधार भएन कि हाम्रो बच्चाहरूको लागि चाहिँ अलि नजिक भइदिएको भए सायद ठिक हुन्थ्यो होला। आधा घन्टा लगाएर स्कुलमा पुग्नुपर्छ। अनि देख्न सक्नुहुन्छ तलाउ। अस्ति चाहिँ मेरो छोरी आउँदाखेरि चाहिँ यो पोखरीमा के अब बच्चाहरू त हो, अब के थाहा यिनीहरूलाई है, यो पोखरीमा चाहिँ यता आइसकेको कि आधीमा त्यस्तो डेरेससँग, अनि यस्तो फोहोरमा खेल्छ, भैँसी पौडी खेल्ने ताल हो नि त यो। अनि यहाँमा चाहिँ एकदम धेरै यो कुवा हो, कुवामा चाहिँ एकदम धेरै सर्पहरू देखा पर्ने, कहिले दुईवटा कहिले ए ओ छोरी मजा रुच्छ नि त्यसै त है, कहिले एउटा देखा पर्ने गर्छ। अनि थरी थरी मजा रुच्छ है। जाऊ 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 जाऊ, देख्न सक्नुहुन्छ। यो पोखरीभित्र पनि मैले एकचोटि सर्प देखेको छु। यस्तो डरलाग्दो छ के डाँडोहरू होइन, अनि पानीहरू। मैले भिडियो पनि बनाएर हालेको छु, हजुरहरूलाई देख्न सक्नुहुन्छ होइन सर्ट भिडियोमा। ठाउँ चाहिँ राम्रो छ तर एकदम भयानक डरलाग्दो छ बच्चाहरूलाई एक्लै छोड्न पनि। त्यसै कारणले मैले छोरी लिने लग्ने गर्दछु। ल होइन छोरी। हवस् साथीहरू, म हजुरहरूलाई चाहिँ स्कुलमै पुगेपछि मेरो छोरीलाई देखाउने छु। स्कुल पनि मेरो छोरी पढ्ने स्कुल चाहिँ म हजुरहरूलाई देखाउने छु है त। सानो बाई बाई गरिदेऊ, हाँस न एकचोटि, हाँस त छोरो, एकचोटि हाँस न, हाँसी गर न। के भएको छ तिमीलाई? चुप्पा ल्याउ त, चुप्पा। गर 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 न। मेरो बाबा। ल हस् साथीहरू, म चाहिँ अब स्कुलमै गएर देखाउने छु है त। हस् हुन्छ।